नगर प्रमुख तपाईँको यार हो? नगर प्रमुख तपाईँको यार हो?
तपाईँले भन्नुभयो त सबै गर्नुपर्छ त हामीले।
हँ? तपाईँ के अरे, तपाईँको यार होइन, मेन कुरा चाहिँ त्यो कुरा याद गर्नुहोस् तपाईँ।
तान्ने कि नतान्ने त मेयर साहब, उपमेयर साहबले अपाङ्गताको लागि आफ्नो कोर्स घटाउने कि नघटाउने त?
बजिया गुइठेहरू चाहिँ साँच्चै चाहिँ तपाईँको त्यो मेयरको विरुद्धमा रहेछ, त्यही भएर त भाग भाग फटा फटा भनेको रहेछ भनेर।
कार्यपालिका बैठक भनेको टेबल गर्ने हो।
बजेट कहाँ लुकेको छ, बजेट कहाँ बसेको छ, अब म बताउँछु।
अपाङ्गहरूलाई हेप्ने। नगर प्रमुख तपाईँको यार हो? नगर प्रमुख तपाईँको यार हो?
तपाईँले भन्नुभयो त सबै गर्नुपर्छ त हामीले।
हँ? तपाईँ के अरे नगर प्रमुख भन्ने यार हो तपाईँ?
तपाईँले मात्रै पास गर्नु पर्यो भन्नुपर्छ त हामीले।
बहुमतले
अब बहुमतले पास गर्छ नि,
के को पास गर्छ? म एजेन्डा ड्रप गरिदिन्छु, के गर्नुहुन्छ?
के गर्नुहुन्छ त?
एजेन्डा मेटाउने अधिकार मसँग हुन्छ, होइन?
तपाईँले पनि त्यही गर्नु हो त।
एजेन्डा मेटाइदिनु त, म एजेन्डा मेटाउन।
अनि हामी चाहिँ हेरिरहेको छौँ त मेयर साहब।
तपाईँले सुन्नुहोस् है, यो कार्यपालिकाको बैठक नियन्त्रण गर्ने अधिकार मसँग छ,
यसो
म उठ्छु, म जिउ दुख्यो खुट्टा दुख्यो म उभिएँ।
होइन? होइन, तपाईँ बस्नुहोस्, तपाईँ नबोल्नुहोस्, ल उभिएर बसिराख्नुहोस् तर नबोल्नुहोस्। तपाईँलाई मैले समय दिएको छैन, तपाईँलाई समय दिएको छैन मैले। तपाईँलाई भूमिका प्रस्ताव ल्याउने अधिकार चाहिँ नगर प्रमुखको कि तपाईँहरूको हो? अनि होइन, त्यो प्रस्तावमा छलफल गरौँ न।
तपाईँहरूले ल्याउनु भयो, हामी ल्याउँदैनौँ, अन्त त्यही छलफल त
अर्को प्रस्ताव लिएर आउनुहुन्छ तपाईँहरू,
पास गरिदिइहाल्नु पर्ने त हामीले।
प्रस्ताव अर्को लिएर आउनुहुन्छ। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन अहिले।
अन्त तपाईँले ल्याएको एजेन्डा हामीले
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, होइन, तपाईँ
अनि छलफल भइरहेछ, म किन बस्ने? म टिचर हो त। तपाईँ टिचर, म स्टुडेन्ट हो। बस्नु भनेर उठ्ने। म उठ्ने, म उठ्छु,
यो मिल्दैन क्या,
बस्नुहोस्,
म उठ्छु, म
अध्यक्षले यसो गर्नु मिल्दैन,
तपाईँले सुन्नुहोस् है, यो कार्यपालिकाको बैठक नियन्त्रण गर्ने अधिकार मसँग छ,
यसो गर्नु
म उठ्छु, म जिउ दुख्यो खुट्टा दुख्यो म उभिएँ।
होइन? होइन, तपाईँ बस्नुहोस्, तपाईँ नबोल्नुहोस्, ल उभिएर बसिराख्नुहोस् तर नबोल्नुहोस्। तपाईँलाई मैले समय दिएको छैन, तपाईँलाई समय दिएको छैन मैले, तपाईँलाई समय दिएको छुइनँ।
छलफलको लागि आएको होइन हामी।
जतिखेर समय दिन्छु त्यतिखेर बोल्नुहोस्,
छलफल होइन यो,
होइन।
जति समय दिन्छु त्यति बोल्नुहोस्।
मानिसहरू छलफल गरौँ, मर्यादालाई कायम गरौँ। अब यो धेरै
छलफल यही हो त तरिका।
हामी।
तपाईँले यार भन्ने नगर प्रमुखलाई
मर्यादालाई कायम गरौँ, छलफलमा सक्रियतापूर्वक सहभागी बनाऊ, मर्यादालाई पनि कायम गरौँ। म मान्यज्यूलाई फेरि पनि आग्रह गर्न चाहन्छु।
ल तपाईँको सुन्नुहोस्, के अरे उसमा 6 नम्बरमा जाउँ। 6 नम्बरमा सुन्नु न सदस्यज्यू, हामी एजेन्डा ल्याउँछौँ होइन, तपाईँहरूले त्यसलाई चुपचाप पास गर्नु हुँदैन है, गर्नुपर्छ भन्ने पनि हाम्रो होइन, छलफल हुनु जरुरी छ। तर उताबाट संशोधन हुन्छ र त्यसमा गरौँ भनेर भन्नुहुन्छ तपाईँहरूले, होइन? तपाईँहरूले भनेकै मात्रै सबै थोक पारित गर्दै बस्ने हामी चाहिँ केही त होला नि त।
एजेन्डा सबै आउँछ, तपाईँले किन पास गर्नु मेयर साहब?
त्यो अब 12 लाख 15 लाखको आयो, इस्टिमेट गर्दै जाँदाखेरि सुन्नु न, सुन्नु न,
तपाईँहरूको एजेन्डा हो त, हामीले ल्याएको एजेन्डा होइन त मेयर साहब यार। तपाईँको एजेन्डा हो, हामी पास गरिदिउँ त तपाईँहरूले भने जस्तै।
सुन्नु न अध्यक्षज्यू, तपाईँको यार होइन है, म तपाईँको यार होइन। सबैभन्दा पहिलो कुरा तपाईँले हेक्का राख्नुपर्ने कुरा त्यो हो।
त्यही त मैले भनेको, तपाईँहरूको एजेन्डा हो।
तपाईँको यार होइन, म
हामीले सिग्नेचर मात्रै गर्नु, खाजा खानु, चिया खानु, जानु मात्रै हो त।
तपाईँको यार होइन। अब यहाँ सुन्नुहोस्, इस्टिमेटमा भोलि 50 लाख आउला होइन, 50 लाख आउला।
छलफल होइन त मेयर साहब। दिउँ न नि, दिउँ। हाम्रो जान्छ, तपाईँको जान्छ र नगरपालिकाको जान्छ त, जान्छ।
तपाईँले सुन्नु न, तपाईँले दिउँ भन्दाखेरि दिनुपर्ने भन्ने हो।
यहाँ बहुमतले पास गरिहाल्छ नि मेयर साहब।
बहुमतले
अब बहुमतले पास गर्छ नि,
के को पास गर्छ? म एजेन्डा ड्रप गरिदिन्छु, के गर्नुहुन्छ?
तपाईँले के गर्नुहुन्छ त?
एजेन्डा मेटाउने अधिकार मसँग हुन्छ, होइन?
तपाईँले पनि त्यही गर्नु हो त। अनि हामी चाहिँ हेरिरहेको छौँ त मेयर साहब।
एजेन्डै मेटाइदिनु त, म एजेन्डा मेटाउनु ल, यो एजेन्डा मेटाइदिनु ल, एजेन्डा मेटाइदिनु,
म चाहिँ हेरिराख्नु पर्ने। मेटाइदिनुहोस्,
एजेन्डा मेटाइदिनु।
मेटाइदिनु, मेटाइदिनु।
तपाईँले यार भन्नुभयो, नगर प्रमुख तपाईँको यार हो? नगर प्रमुख तपाईँको यार हो?
तपाईँले भन्नुभयो त सबै पास गर्नुपर्छ त हामीले।
तपाईँ के अरे नगर प्रमुख भन्ने यार हो तपाईँ?
तपाईँले मात्रै पास गर्नु पर्यो भन्नुपर्छ त हामीले। तपाईँले सबै पास गर्नुपर्ने, पास बचाइदिनै पर्ने, सिग्नेचर गर्नै पर्ने त मेयर साहब।
हामीले केही कुरा हुन्छ, केही कारण हुन्छ, केही कारण हुन्छ हामीले भन्नुको कारण।
दिनै एस्टिमेट जति छ त्यति पास गरेर जाउँ।
तपाईँको यार होइन, मेन कुरा चाहिँ त्यो कुरा याद गर्नुहोस् तपाईँ अध्यक्षज्यू।
तपाईँको याद होइन, सरी त्यसको लागि होइन, तर तपाईँले ल्याएको मात्रै एजेन्डा चाहिँ हामी पास गर्न आएको हो त। तपाईँले ल्याएको एजेन्डा हो
मैले एजेन्डा सबै पास गर्ने हो भने त म आफै एजेन्डा लेख्थेँ, किन बैठक बोलाउँथेँ त मैले?
एजेन्डा ल्याउनु न, विविधता ल्याउनु विविधता एजेन्डामा विविधता।
छलफल भइरहेछ त, छलफल भइरहेछ, छलफल भइरहेछ।
तपाईँले घर त फर्किने हो।
तपाईँले सुन्नुहोस्, तपाईँले सबैभन्दा पहिला चाहिँ शिष्टताको होइन आचरण तपाईँले चाहिँ नगुमाउनुहोस्,
छ, विविधदेखि सबै कुरा ल्याउनुहुन्छ, एजेन्डा त ल्याउनुहोस् न।
आचरण नगुमाउनुहोस्।
यसलाई 10 लाख।
के गर्ने भनेर तपाईँले सल्लाह गरेर आउने, कार्य गर्ने।
नत्र त एजेन्डा मेटाउन लगाइदिन्छु।
जग्गा जाँदा जग्गा दियो, भवन बनाइदियो सरकारी कार्यालय, त्यो सम्पत्ति
तपाईँ ताली बजिसक्यो अध्यक्षज्यू, ताली बजिसक्यो, बहुमतले ताली बजाइसक्यो,
शाखामा हुन्छ त्यो हेरौँ पहिला।
ताली बजाइसक्यो,
होइन, शाखा हुन्छ कि हुँदैन?
ताली बजाइसक्यो बहुमतले।
मन्त्रालय मार्फत हो।
ल अब अर्कोमा जाउँ।
बहुमत पुगिसक्यो अघि। प्रस्ताव ल्याउने भूमिका, प्रस्ताव ल्याउने अधिकार चाहिँ नगर प्रमुखको कि तपाईँहरूको हो? अनि होइन, त्यो प्रस्तावमा छलफल गरौँ न।
तपाईँहरूले ल्याउनु भयो, हामीले ल्याउँदैन भने नगरिकन पर्दैन त। अन्त त्यही छलफल त
त्यो अर्को प्रस्ताव लिएर आउनुहुन्छ तपाईँहरू,
पास गरिहाल्नु पर्ने त हामीले।
प्रस्ताव अर्को लिएर आउनुहुन्छ। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन अहिले।
अन्त तपाईँले ल्याएको एजेन्डा हामीले
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, होइन, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
अनि छलफल भइरहेछ, म किन बस्ने? म टिचर हो त, तपाईँ टिचर, म चाहिँ स्टुडेन्ट हो। तपाईँले बस भन्दा बस, उठ भन्दा उठ भन्ने। म उठेँ, म उठ्छु, म उठ्छु, म खुट्टा दुखेँ, म उठ्छु,
तपाईँले सुन्नुहोस् है, यो जुन यो कार्यपालिकाको बैठक नियन्त्रण गर्ने अधिकार मसँग छ, होइन?
म उठ्छु, म जिउ दुखे खुट्टा दुखे म उभिएँ।
होइन, तपाईँ बस्नुहोस्, तपाईँ नबोल्नुहोस्, ल उभिएर बसिराख्नुहोस्, तर नबोल्नुहोस्। तपाईँलाई मैले समय दिएको छैन, तपाईँलाई समय दिएको छैन, मैले तपाईँलाई समय दिएको छैन।
जति छलफलको लागि आएको
जतिखेर समय दिन्छु त्यतिखेर बोल्नुहोस्,
छलफल होइन
छलफल होइन यो,
र जति समय दिन्छु त्यति बोल्नुहोस्।
मान्यज्यूहरू, छलफल गरौँ, मर्यादालाई कायम गरौँ।
छलफल होइन यो,
अब यो धेरै
छलफल यही हो त तरिका।
हामी
तपाईँले यार भन्ने नगर प्रमुखलाई है।
मर्यादालाई कायम गरौँ, छलफलमा सक्रियतापूर्वक सहभागी बनाऊ, मर्यादालाई पनि कायम गरौँ। म मान्यज्यूहरूलाई फेरि आग्रह गर्न चाहन्छु।
ल तपाईँको सुनाउनुहोस् त।
अपाङ्गहरूलाई हेप्ने, अपाङ्ग चाहिँ मान्छे नै होइन। त्यस कारणले विश्वले हेर्छ नगर प्रमुखजी, खालि आफ्नो आफ्नो स्वार्थ मात्रै बुझेर हिँड्ने। भन्नु पऱ्यो वडाको बजेट कटाएर कटाउनु कटाउनुहोस्। तपाईँ नगर प्रमुख र उपप्रमुखको कसै राख्ने, सँगैमा वडाको चाहिँ त्यसबाट हुँदाखेरि तपाईँहरूको 170 जाँदा कति राम्रो पनि, आज वडाको सिलिङ गर्दा तपाईँहरूको बढ्ने कति विडम्बना। नेतृत्व गरेर राम्रो काम गर्दैछ भन्दाखेरि पछाडिबाट हिरो पछाडि फर्केर पनि हेर्नु पऱ्यो नि। त्यस कारणले मैले ठुलो टिका टिप्पणी केही गरेको होइन। अपाङ्ग मैत्री नगर स्थापनाको निमित्त सङ्घीय प्रतिनिधि सर यहाँ हुन्छ, अपाङ्ग मान्छे होइन भन्नुहुन्छ भने भन्नु पऱ्यो अहिले। त्यस कारण अपाङ्गतालाई त्यो संस्था, त्यो प्रदेश सरकार, स्थानीय सरकारले हिजो कसरी त्यो समाधान गर्यो, यसलाई पूर्णता गर्नको निमित्त बजेटको व्यवस्थापन यो हुँदैन भने आजको बैठकमा हामी उठेर जाँदैनौँ, बैठक नै हुन्छ। मेरो कुरा तपाईँलाई राखेँ। यो अनुच्छेद चाहिँ नि 3 मा छ, के हजुर के छ भनेर त्यसमा चाहिँ के लेखिया छ भन्दा श्रम संस्कृतिको क्षेत्रमा धरानले कायम गरेको इतिहासलाई अनुसरण गर्ने भन्ने यो श्रमको कुरामा यो लेखिएको हुँदा हामीले मात्रै के लेखेका छौँ यता पछि सुझाव हजुर होइन, यहाँ के मात्रै भने सुझाव दिएको चाहिँ श्रममा जाने श्रमिकहरूको श्रमको उचित तलबको व्यवस्था गर्नुपर्ने भनेको त्यो श्रम जाने भन्दा धरानमा श्रम गरी खाने खालका ज्यालादारी मजदुरहरू छन्, त्यसको एकरूपता छैन, एकरूपता छैन। त्यसो हुँदा त्यो विद्यालयमा हेरौँ, त्यो चाहिँ कुनै संस्थामा हेरौँ, एनजिओ आइएनजिओमा हेरौँ, अथवा त्यो चाहिँ नि कुनै निर्माण व्यवसायमा हेरौँ, त्यसमा एकरूपता नभएको हुँदा उपमहानगरपालिका स्थानीय तह हिजो पनि हामीले प्र्याक्टिस गरेका थियौँ। एउटा श्रम गर्ने मान्छे महिला र पुरुषमा विभेद छ नगर प्रमुख, त्यति नै काम गर्छ, अझै बढी समय खर्च महिला, उसको चाहिँ दैनिक ज्याला 600, त्यति नै काम गर्दाखेरि त्यो चाहिँ पुरुषको चाहिँ 800, त्यो विभेद छ। श्रमको मोल चाहिँ उचित व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबले सुझाव दिएको। तर श्रममा जाँदा धरानको लागि ऐतिहासिक नगर प्रमुखले सुरुवात गर्नुभयो। त्यो श्रम जानेलाई इच्छाले जाने हो, काम गर्ने 100 जना 200 जना होला, कति काम गरेर हामी जानु पाएनौँ, भ्याएनौँ, जानु सकेनौँ, यो हिसाबले भन्नुभयो कि त्यही कारणले त्यो ऐच्छिक श्रम गर्नेको कुरा यहाँ होइन। राख्नु भएको हजुरले ऐच्छिक श्रमको कुरा हो, तर श्रमको कुरामा स्थानीय तह स्थानीय सरकार भइसकेपछि श्रमको चाहिँ उसको उचित व्यवस्थापन हुनुपर्छ भन्ने राखेको सुझाव राखेको छ।
श्रमको उसमा चाहिँ राखेको इतिहासलाई बरकरार गर्ने के के पनि भनिराख्नु भएको छ। श्रमदानको लहर पनि चलिरहेछ होइन। अनि श्रममा जानेलाई चाहिँ उचित ज्यालादारी गर्ने भनिसकेपछि त ठ्याक्कै अब त्यही बुझियो होइन। त्यो विषयलाई चाहिँ बरु यसको लागि त मैले अस्ति भर्खर एउटा पत्र पनि रिलिज गरेको थिएँ होइन। सबै के अरे तपाईँको चाहिँ न्यूनतम तोकेकोलाई न्यूनतम सरकारले तोकेको ज्याला चाहिँ तपाईँको चाहिँ पाउनुपर्छ। अब यता चाहिँ 5,000मै पनि होइन, कपडा पसलतिर सब्जी पसलतिर 3,000मा पनि काम गर्नेहरू रहेछन्। त्यसले गर्दाखेरि मैले एउटा पत्र पनि रिलिज गरेको थिएँ, त्यो विषयमा त म पोजिटिभ छु।
हामी बडो चाहिँ यो क्यामेराले गर्दा हताश भएका छौँ। यो क्यामेरा के जादु छ यो आफूलाई बलियो र चाहिँ सबल स्थापित गर्न, यो क्यामेराको अगाडि स्थापित गर्न अत्यन्तै बढी मन लाग्छ। त्यो के जादु छ साथीहरू त्यही भएर बोकेर आउनुहुन्छ। त्यसले चाहिँ नि हामीलाई म चाहिँ ठिक हुँ भनेर चाहिँ नि प्रमाणित गर्नका निम्ति अत्यन्तै भित्रबाट लाग्ने चाहिँ उत्साह आएको छ। त्यसका निम्ति बोकेर आउने साथीहरूलाई धन्यवाद छ। मेरो साथी छिट्टो बुझ्नुहुन्छ, मेरो साथी अलिक बुझेको पनि हुनुहुन्छ। अब भन्दा रिसाउनुहुन्छ फेरि उहाँसँग सहन सक्ने क्षमता त कमै छ, फेरि त्यो त हामीले बुझेकै छौँ, अलिक बढी अब त्यो पनि विकास होस् म कामना गर्न चाहन्छु। होइन साथी, तपाईँहरूले पेस गरेको 15 बुँदामा यस्तो रहेछ के हो भने छलफल गर्नुहुन्छ भने मिडियामा दिइहाल्नु, 12,000 ल्याएको छ, एक करोड पनि पारेर दिइहाल्नु तन्काएर चाहिँ हामीले भनेको छ तपाईँ चाहिँ महान मान्छे, श्रमको चाहिँ अभियन्ता चाहिँ हामीले भनेर भनिदिएकै छ। त्यसमा चाहिँ कन्जुसाइ गरेकै छैन, चाहिँ के भन्छ भक्ति गान गाउनको निम्ति काहीँ चाहिँ कन्जुसाइ गरिदिएकै छैन। अझै कमी भने फेरि चाहिँ मजाले गाइदिन्छ, त्यसमा कुनै अन्यथै छैन। त्यो कुरामा चाहिँ धेरै चाहिँ गर्नुपर्ने छैन। तर जब जब चाहिँ विषयवस्तुमा प्रवेश हुन्छ, छलफल हुन्छ कार्यपालिकामा, विषयान्तर गरिन्छ त्यसलाई र चाहिँ त्यो विषय राख्ने मान्छेलाई खुलेर ताल्पिँदै र आफू चाहिँ अलि लामो कपाल भएको जस्तो बन्न खोजिन्छ। र त्यस्तो चाहिँ दीर्घकालीन हुँदैन है। त्यो वास्तवमा दीर्घकालीन होइन। मैले यसो हेर्छु चाहिँ नि अस्ति सुजनिता दिदी मन्त्रीजीको बजेटमा त्यस्तै आयो, तपाईँको चाहिँ नि गफाडी हुनुपर्छ भनेर वात्तै आइगयो पछिबाट चाहिँ त्यो गफाडी भन्ने शब्दको अर्थ अलिक लाग्छ। हामी जतिको चाहिँ डिआर मान्छेले बोल्दाखेरि त्यसको अर्थ निकै लाग्छ भन्ने लाग्छ होइन। अहिले पनि जब यहाँ पनि आइगयो, अब चाहिँ अहिले 15 वटाले भन्नुभयो चाहिँ नि भन्नु साथी यस्तो पो आयो, तपाईँले के भन्न खोजेको भन्दाखेरि आइहाल्छ, ठुलो कुरो थिएन। अब त्यो साथीहरूको चाहिँ नि त्यो मोबाइल क्यामेरामा रागोला भरे काटकुट ठाटकुट पारेर श्रमदाताहरूको पक्षमा धरानको यी चाहिँ सबै चाहिँ नि त्यो वडा जति बजिया गुइठेहरू चाहिँ साँच्चै चाहिँ तपाईँको त्यो मेयरको विरुद्धमा रहेछ, त्यही भएर त भाग भाग खटा खटा भनेर रहेछ भनेर चाहिँ नि हुने भयो। मलाई विश्वास चाहिँ एउटा गीत पनि भएर सुन्न पाइयो। विषयवस्तु के हो भन्नुहुन्छ भने यो बुझाइमा यो करुणा फाउन्डेसन भन्ने संस्थाको बुझाइ नै समस्या हो। केही वडाजीहरूलाई फेरि एकदमै धेरै हुन मन लाग्छ, नरिसाउनु भने त क्लियर बोल्ने बानी छ। 10 वडाजीलाई अघि भन्नुभयो, अरूलाई बोल्नु भन्छ, बोल्नुहोस् न, स्वतन्त्र कुरा हो। मलाई चाहिँ यस्तो कुरामा मैले अहिले जति भनिरहेको छु, संसार एकातिर भए पनि सत्य न्यायको पक्षमा चाहिँ बोलिन्छ। त्यो चाहिँ अगाडि को छ भन्ने कुराको मतलब हुँदैन। मैले यही कार्यपालिका हलमा भनेको छु, मेरो शरीरमा जब साथ छ तब सत्यको न्याय पर्छ। यहाँ अरू छैन, गाली आउँछ कि ताली आउँछ कि हिसाब आउँछ कि रानीको छोरा आउँछ कि राजाको छोरा आउँछ कि चिनी खाने आउँछ कि जाँड खाने आउँछ कि भरे कालो मोसो आउँछ कि भरे चाहिँ जात हिसाब गाली आउँछ भनेर पछाडि लुक्ने मान्छे राख्नु पर्दैन। यो कुरामा सबैले एका आउँछ, यो कुरामा सबैले एका राखेको छ। अरू कुरा के हो भन्दाखेरि विषयवस्तुमा प्रवेशको कुरा हो। कर्मचारी साथीहरूले चाहिँ कन्भिन्स गर्नुहोस्। मैले जहिले भनेको छु, यो कार्यपालिकामा हरेक मान्छे मत राख्न स्वतन्त्र छ। कसैले कसैलाई चाहिँ तपाईँको मत राख्न राख्नु पर्दैन, त्यो उसको चाहिँ व्यक्ति स्वतन्त्रता कुरा हो है, उसको विवेकको कुरा हो। हरेक मान्छे विवेकशील भएर आएको छ। मैले राख्न खोजेको विषयवस्तु के भन्दाखेरि करुणा फाउन्डेसन भन्ने संस्थाले पैसा दिएको हामीलाई, त्यो कार्यक्रममा पैसा दिएको, हामीले म्याचिङ फन्ड राख्यौँ, उसले पैसा दियो, कर्मचारी हामीले भर्ना गरेको, हामीले परीक्षा लिएको, हामीले भर्ना गरेको, हामीले काम लगाएको। एउटा कुरो बुझ्ने कुरा यो हो, करुणा फाउन्डेसन कर्मचारी राखेको त्यो आयोजनाको निम्ति अनि त्यो सकेर चाहिँ उतै बिदाई गर्ने भन्ने होइन। उतै बिदा गर्ने उसले राखेको त हामी त आउँदैन त्यहाँ, उसले उतै उतै काम चलाउँछ पठाउँछ। हामीले राखेको नीति कार्यक्रम चाहिँ प्रदेश सरकारको जोइन्ट भेन्चरमा चाहिँ तपाईँको करुणा फाउन्डेसनमा हाम्रो टाइअप कार्यक्रम हो, तर कर्मचारी चाहिँ हामीले राखेको आर्थिक रूपमा चाहिँ साझेदारी हो। अर्को कुरा के भन्दाखेरि ती कर्मचारी आवश्यक छ राख्नुपर्छ भन्ने विषयमा कुरा होला नि। मेयर कोष काट्ने कि उपमेयर काट्ने कि वडा चाहिँ कोष काट्ने कि हात काट्ने कि खुट्टा काट्ने कि किडनी बेच्ने भन्ने कुरा होइन होला नि त। उसले तलब पाउनुपर्छ, त्यो आवश्यकता राख्नुपर्छ भन्ने कुरा त होला नि होइन। सबै वडा चाहियो होला। धरान यति सानो छ, तपाईँको त्यो दुई पाइला हिँड्ने बित्तिकै अर्को वार्ड हो, त्यो वार्ड बाँड्नुपर्ने भएर पो राखेको त। हाम्रो मेयर साहबले कुरा गरेको लिम्पिया धुरा लिम्पी जस्तो कुरा न, वार्ड भनेको लिम्पिया धुरा लिम्पू भएर कोही यही धर्म जस्तो भएर होइन नि। यो त चाहिँ बाँड्नै पर्ने भएर बाँडेको। भोलि 11 हुनसक्छ, 10 हिसाब 27वटा थियो, बाँड्नै पर्ने भएर बाँडेको। तर अहिलेका भएका 9 जना कामदारहरूलाई चाहिँ स्थापित गरौँ भन्ने कुरा हो। त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ काम दिउँ भन्ने। किन भन्दाखेरि मेरो चाहिँ आफ्नो फरक खालको आयो। जब जब हाम्रा चाहिँ नगरमा मेयरहरू आउने गर्छन्, सबै आउँदाखेरि जुन जग्गा आए पनि कानै चिरेको ढोकै लिएर आउँछ। फेरि फरक छु भन्नु त उहाँहरू। ताराजी आउनुभयो, म त माओवादी एक्लै थिएँ, फेरि दलको कुरा नगर्नु भन्नुहुन्छ मेयर साहब, माफ पाउँ है, के गर्नु, दलकै कुरा गर्नु पर्छ झोलैले। अनि तपाईँको चाहिँ नि उहाँले पनि कर्मचारी नै भर्ती गर्नुभयो। फेरि तिलकजी आउनु, अलिअलि उहाँले पनि गर्नु पर्छ गर्नु। मेयर साहब भर्ती गरिरहनु भएको छ, उहाँले कति कर्मचारी भर्ती गर्नु भन्ने कुरो डाटामा प्रस्तुत गर्नुपर्छ। म एकदम क्लियर मान्छे। अब उहाँको भाषा उहाँको समर्थन, हाम्रो भाषा उहाँको समर्थन, कति भर्ती गर्नु, तर भएका कर्मचारीलाई चाहिँ स्थापित गर्ने, नयाँ कर्मचारी आएन। अब उमेरज्यूले पनि उमेरज्यूलाई भन्दा कति गर्नु, त्यो पनि डाटा छ हामीसँग, त्यो पनि छ। फेरि म त प्रश्न मान्छे, एकदम प्रश्न बोल्नमा मेरो कहीँ चाहिँ हुँदैन। म चाहिँ भान्साको लिस्ट हाल्नुपर्छ, फल्नाको सिफारिस फल्ना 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 यो पर्छ, यति पैसा खान्छ, मैले चाहिँ भान्सामा हाल्नु गर्छु, त्यसमा कुनै चाहिँ कन्सेसन छैन। तर मेरो कुरा कहाँ भन्दाखेरि हामी चाहिँ धरान उपमहानगरपालिका आर्थिक रूपमा कमजोर छौँ भन्ने होइन। हेर्नुहोस्, 1 लाख रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ नियोजन गर्ने अवस्था छैन। वाडामा पोहोरको चाहिँ आर्थिक वर्षको पैसा तिर्ने अवस्था छैन, फाइल पेन्डिङ भएर चाहिँ 60 लाख रुपियाँ तिर्न छ। यस्तो अवस्थामा छौँ हामी। 400 कर्मचारी अलरेडी छ, भएका कर्मचारी निकाल्नु पर्ने स्थिति छ। यो कुर्सीमा मान्छे फेरिँदै चाहिँ तपाईँको चाहिँ आफ्ना झोलेहरू स्थापित गर्नुपर्ने चाहिँ के हो? यो धरान उपमहानगरपालिकाको विधान लेखेको चाहिँ क्या हो? नयाँ मेयरको निर्वाचित भएर आएपछि आफ्ना पक्षका कर्मचारी लगाउन पर्ने भन्ने छ कि क्या हो विधानमा? यो कार्यकारी चाहिँ सबैले मलाई पढाइदियो हुन्थ्यो कम्तीमा, पछि कहीँ झुकेर पनि यस्तो भइहाल्यो, सुट्टा परिहाल्यो भने मेरो भइहाल्यो भने चाहिँ आफूले पनि त चाहिँ हिजोदेखि चलिआएको भएर भन्नु पऱ्यो नि। कहिलेको साथीले भन्नुहुन्छ कुर्सीमा बसेर परम्परादेखि चलिआएको रहेछ भन्नुहुन्छ, परम्परादेखि चलिआएको भए ठाउँ पाइनु पऱ्यो त, त्यस्तो पाइन्छ त। भएका कर्मचारीको जगेर्ना गर्ने कुरा एउटा कुरा हो, नथप्नु न कसैले आजको परिस्थितिमा सकिन्छ निकाल्नु पर्ने सबै निकाल्नु, करार निकाल्नुपर्छ भने, तर न्याय समान रूपमा पर्छ। पुराना निकाल्ने, एउटालाई झ्यालबाट चाहिँ ढोकाबाट निकाल्ने, अर्को झ्यालबाट छिराउने, आफ्नोलाई चाहिँ झ्यालको सिस्टम खोलिदिने, यता छिर भन्ने, अनि अरूलाई चाहिँ ढोकाबाट निकाल्ने। यो खालको समानता त तपाईँको चाहिँ बिल्कुलै न्याय हुन्छ भन्ने लाग्दैन, लाग्दैन। यो पक्षमा चाहिँ हामी विभेद हुँदैन। मैले यही देखेको छु, यही नगरपालिकाको प्राङ्गण देखेको छु। नयाँ कर्मचारीको क्वेसन भनेको लेखाबाट होइन, तिनीहरूले ल्याइन्छ तल। यो हुन्छ? यो त बिल्कुल हुँदैन। ज्यालादारीमा छन् कि तपाईँको करारमा छन् कि तपाईँको राजस्व उठाउँदैछन् कि बढाउँदैछन् कि, त हामीलाई थाहा छ, हामी जानकार छौँ होइन। यो खालको विभेद मानिँदैन, यो खालको विभेद बिल्कुलै सही छैन। साँच्चै धरान नगरपालिका आर्थिक रूपले चाहिँ सङ्कटग्रस्त हो भने वडाले पनि कर्मचारी निकाल्नुपर्छ, म तयार छु। म अरू अधिकार भङ्ग गर्दिनँ। वडाले राखेको कर्मचारी सरी हामी निकाल्छौँ हामी, किनभने हामीले बजेट लानु भनेको छौँ प्रष्ट रूपमा। प्रशासनिक खर्चले चाहिँ पुग्दैन। धरान नगरपालिका आर्थिक रूपले सङ्कटग्रस्त छ। हिजोको चाहिँ घाटा बजेट छ, आज पनि घाटा बजेट बनाएको सत्य कुरा हो। सारा संसारमा थाहा छ कि धरान उपमहानगरपालिका बजेट 15 करोड हो। अहिले हामीले बनाएको बजेट भनेको घाटा बजेटै हो। अर्को पालि पनि किताब मात्रै आउँछ, खातामा आउनेवाला छैन। जहिले कपीमा मात्रै आउने पैसा कति लानु होइन, कति लानु कपीमा आउने पैसा? मानव इकोनोमिक्सको चाहिँ विद्यार्थीले मानव एक्स बराबर 1 करोड भनेर हिसाब गरेर यस्तो चाहिँ कागजमा आउने पैसा कति लानु? अब तलब त खुवाउनै पऱ्यो फेरि सबभन्दा पहिले जे जे गरेर तलब खुवाउनु पऱ्यो नि फेरि। त्यसो भएर मेरो आग्रह छ, साँच्चै धरानलाई चाहिँ सुव्यवस्थित चाहिँ नगर बनाउने भने निर्ममतापूर्वक निर्णय गरौँ। निर्णयको भागीदारी सबै लिनुपर्छ। मेयरलाई एकछिन नराम्रो देखाएर चाहिँ हामीले मेयरलाई मात्रै थुपार्ने पनि होइन, मेयरले हामीलाई नराम्रो देखाएर हामीलाई थुपार्ने पनि होइन, कार्यकारीले हामीलाई देखाएर अरू थुपार्ने होइन। सादा निर्णय गर्नुपर्छ। यदि दरबन्दी अनुसार चाहिँ निर्णय अनुसार कर्मचारीको हाम्रो दरबन्दी कति हो, कति दरबन्दी कर्मचारी आवश्यक छ, कति करार निकाल्नुपर्छ भने त्यहाँ चाहिँ नि कसको पर्छ, कुन चाहिँ वडा नजिक पर्छ, पूर्व मेयर कसले सिफारिस गरेको पर्छ होइन, कुन कुन वडाको कर्मचारी पर्छ निकाल्नुपर्छ, सबै निकाल्नुपर्छ, राख्नुपर्छ भने सबै राख्नुपर्छ, विधिभित्र पद्धतिभित्र रहनुपर्छ। अनि नयाँ चाहिँ निर्वाचन भएपछि सुरु सुरु आफूको राख्ने, अरूको कताबाट आएको, कुन प्रश्नबाट आएको थिएँ, तिमीलाई चाहिँ सबै व्यवस्था भयो, लु खदा कहाँ छ, लु आउनु है, साउनदेखि हजुरलाई बिदाई। यो के हो? म त चाहिँ अचम्म लाग्छ। मैले इतिहासमा भन्ने गरेको छु, सत्ता वैस पैसा स्थायी हुँदैन।
केही साथीहरू यस्तै कुर्सीमा पहिला बस्नु भएको थियो, मेयर साहब भन्थ्यौँ हामी, मलाई भन्थ्यौँ, अहिले भन्दैनौँ, पूर्व भन्छौँ। उहाँलाई पनि भ्रम थियो, त्यो कुर्सी मेरै हुन्छ जस्तो भ्रम थियो। अस्ति मैले उहाँलाई भेटाएर भने, तपाईँलाई भ्रम थियो अस्ति म वडा अध्यक्ष हुँदाखेरि, तपाईँ चाहिँ त्यो कुर्सी मेरै हुन्छ बस्नु पर्नुहुन्थ्यो नि, हो रहेछ दाजु भनेको होइन रहेछ, हुँदैन क्या, हुँदैन, हुँदैन, यो सत्य कुरा हो। यो चाहिँ मेयर साहब पनि हेक्कार होस्, हुन त जित्नु होला, मेरो शुभकामना छ अगाडि शुभकामना बदाम लगाउनु मेरो शुभकामना छ। यो हात चाहिँ जाओस् तपाईँको चुनाव चिन्हमा भोट लाग्ने कुरा म यो हातलाई चाहिँ कामना गर्न चाहन्छु। तर चाहिँ तपाईँको तर स्थायी हुँदैन भन्ने कुरा चाहिँ सबैले कारण जीवन स्थायी छैन, हामीले प्राप्त गरेको जीवन स्थायी छैन। त्यसो भएर जीवन र मृत्यु रूपमा प्राप्त गर्ने यी पद प्रतिष्ठा पैसा चाहिँ पावर स्थायी हुँदैन भन्ने कुराको हेक्कार जरुरी छ। म यति कुरा राख्न चाहन्छु। र चाहिँ साथीहरूले बोल्दाखेरि म वडा अध्यक्ष भन्न चाहन्छु, स्वाभिमानको चाहिँ काम गरियोस्। आफ्ना कुरा अभिव्यक्त गर्ने क्रममा मान्छे खोज्छ, अलिक कोही बढी सहन्छ, अलिक कम सहन्छ, त्यो कुरा हो। हामीलाई त सहने बानी परेको थियो, तर किन अहिले नसहन सकेन भने यताबाट भन्नेकै थिएन, अहिलेसम्म बानी परेको थिएन नसहने। यताबाट आइरहेको थियो अलिक सहन्थ्यो, यताबाट आउने नै हो, आउँछ अलिक सहनुपर्छ भन्ने लागेको थियो। अब यताबाट आयो भने त दोहोरो हुन्छ, त्यो महाभारतको धनुष जस्तो दुईतिरबाट काँडै काँडा आएपछि कहाँ थाप्ने भन्ने हुन्छ। बोल्दाखेरि चाहिँ सहयोगताको सम्मान गरियोस्। म यो कुरा चाहिँ हार्दिक विनम्रपूर्वक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।